हामी चाहिँ होइन, आज डे 2 इन दुबई। म चाहिँ भर्खर उठेर फ्रेस भएँ, 12 बजिसकेको छ। अनि यहाँ बाहिर बाहिर यस्तो बस्ने ठाउँमा आएको कि अब फ्रेस भएर फेरि हामी आज चाहिँ डे टू मिराकल गार्डनमा जानको लागि रेडी हुँदैछ। मेरो साथी बाहिर रेडी हुँदैछ, म चाहिँ उठेर फ्रेस भएर अनि अब रेडी हुनुपर्ने हुन्छ। अनि बाहिरको भ्यू तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो यस्तो प्रकारको छ, चिसो हावा छ होइन। अनि यहाँ टक्क यहाँ बस्ने ठाउँ पनि रहेछ। थाहा कति तातो रहेछ। ए अनि अब हामी एकछिनमा फ्रेस भएर मिराकल गार्डनको लागि निस्किन्छौँ, किनभने हिजो चाहिँ हामी अलिक ढिलो निस्केर अनि त्यस्तो मजाले घुम्न पाएन नि त उता ग्लोबल भिलेज। त्यही भएर आज चाहिँ हामी छिटै निस्केर अनि छिटै मजाले घुम्ने भन्ने प्लान छ। ओके गाइस, अब रेडी भइसकेपछि भेटौँला। मेकअप गर्दैछु मेरा दोस्त, मेरो साथी। अब म पनि रेडी गर्नुपर्ने हुन्छ, रेडी पर्नुपर्ने हुन्छ। ओके, दाग बस्दो रहेछ। अनि यहाँनिर छ एलआई के अरे वाइएसएल नामै पढ्न नआइरहेको एकछिन त। त नि लगाएको जस्तो पनि देखिँदैन त। आधा चाहिँ त। सो मेरो चाहिँ आज चाहिँ हल्का मेकअप गरेको कि होइन, it's my final looks. अब लुगा लगाउनु बाँकी छ, ड्रेस लगाएर अनि हिँड्नुपर्छ होइन। अलिक यता आयो भने चाहिँ के पनि गरेको छैन मैले त्यस्तो मेकअपहरू। लिपस्टिक यहाँ लगाएको, यहाँ मस्कारा लगाएको। यो चाहिँ मेरो फर्स्ट लुक। यो चाहिँ हिल लगाएर त जाँदिनँ कि, ट्राई गरेर अर्को जुत्ता लगाउँछु, अर्को ट्राई गर्छु। It's our final looks guys. म चाहिँ अप्सरा, अब अप्सरा अब सो उमा जाँदैछ, के भन्छ, अप्सरा बस्ने ठाउँमा, मिराकल गार्डनमा। मेरो चाहिँ ड्रेस यही हो।
के भन्छ माथिको के भन्छ, स्वर्ग, स्वर्ग जाँदैछ अप्सराहरू।
अब हामी चाहिँ हिँड्न लागेको होइन गाइस, फाइनली हाम्रो चाहिँ यही हो लुक्स। अनि ज्याकेट बोक्ने हो, तिमी बोक्ने होइन, यसरी हिँड्ने हो होइन।
लुक्स मेरै लुक्स। तर मलाई त पार्टीमा हिँडे जस्तो देखिरहेको छैन।
जाडो हुन्छ छैन, यस्तो राम्रो देखेछ।
म दुइटै बोको त साथी।
अब यो ट्रेन कार्ड चाहिँ बोक्नुपर्छ, किनभने यो भएन भने चाहिँ हामी जान पाउँदैन, त्यही भएर। अब let's go guys. यहाँ छ हाम्रो, अनि म छु यहाँ। अब चाहिँ हामी फाइनली हिँड्न लागेको मिराकल गार्डन। अहिले कति भइसक्यो? तिमीले फोन बोक्यो नि? कति बजी होला? 2 बजी होला है?
2 बज्न लाग्यो।
2 बज्न लाग्यो। अब चाहिँ हामी हिँडेको। मैले चाहिँ
त्यही त। यतैबाट त नि। त्यही तर फेरि
अनि त्यहाँदेखि लिफ्ट देखेको थिएँ क्या फेरि।
ए, मेरो घडी थियो नि यहाँ।
हो, हिजो पनि घुम्न गयो होइन, आज नै घुम्न गयो। हाम्रो चाहिँ मेरो चाहिँ एकदम, मलाई चाहिँ एकदम धेरै आनन्द भइरहेछ क्या। मेरो एउटा बकेट लिस्टको त्यो एउटा ऊ चाहिँ पुरा भयो कि, कम्प्लिट भयो। जस मलाई यस्तै टाइपको लाइफ जिउन मन लाग्थ्यो होइन। घुम्यो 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 घुम्यो, बस घुम्नु मात्रै छ मलाई, बस अरू केही छैन। रेस्ट गऱ्यो, घुम्यो, रमाइलो, नयाँ नयाँ ठाउँमाहरू।
अब कति महिनाको आजै पुरा गर्नुपर्छ, आज भोलि हिजो।
हिजो पुरा भयो, आज एक दिन छ अनि भोलि छ। आधा दिन त गइसक्यो हाम्रो यहाँनिर उठेर फ्रेस हुँदा, मेकअप गर्दा, यताउता गरेरै, त्यही भएर जस अब फेरि हामी मिराकल गार्डनमा जान्छौँ।
कति बेला ब्याङ्क पुग्ने हो यहाँ? राति पाउँछ होला, फोटो खिच्न चाहिँ पाएँ हुन्थ्यो है।
ल गाइस, हामी चाहिँ अब फाइनली बाहिर निस्किसकेको छौँ। अब ए अनि ऊ त्यो मेमोरी कार्ड किन्ने भनेको थियो नि, मेमोरी कार्ड हेरेर जाउँ न।
जाने?
अहिले भिडियो यहाँनिर बनाउनु पाएन भने त्यसमा बनाउनु हुन्छ होइन। कति लिँदो रहेछ त्यहाँबाट। हामी अब मेरो क्यामेराको लागि एउटा मेमोरी कार्ड लिनुपर्ने हुन्छ, किनभने मैले मेमोरी कार्डै किनेको थिएन। अहिले मेरो फोनमा फेरि मेमोरी धेरै छैन क्या, त्यही भएर स्पेस धेरै छैन, त्यही भएर
यता चाहिँ बुझ्छ जस्तो छ।
मेमोरी कार्ड त्यहाँबाट लिएर अनि त्यसपछि हामी डाइरेक्ट उता जान्छौँ होइन।
त परबाट बस मिल्छ। बाहिर चाहिँ कस्तो धेरै घाम रहेछ क्या। ओके गाइस, हामी चाहिँ बस चढेर मेट्रोको लागि जाँदैछौँ अहिले चाहिँ, किनभने रमादान सुरु भइसकेको छ। हामीले भिडियो खिच्न त्यस्तो मिल्दैन, त्यही मैले खिचिरहेको छु, तर अहिले पक्रियो भने अनि मलाई फाइन पर्छ होला। यस्तो जाँदैछौँ, त्यहाँबाट गाडी चढ्ने, त्यसपछि यहाँनिर बस स्टेसनमा झरेर मेट्रोको लागि चढ्ने, मेट्रोबाट चढेर फेरि हामी कहाँ झर्नुपर्छ?
अब बर्दुबईबाट बस्नु चढेर
अनि फेरि हामी बर्दुबईबाट फेरि अर्को बस चढेर मिराकल गार्डनको लागि निस्किनु पर्ने हुन्छ होइन। एकदम धेरै जाडो छ। मैले भित्र चाहिँ जाडो छ कि बाहिर चाहिँ निस्क्यो भने चाहिँ गर्मी हुन्छ, फेरि घाम छ नि त, भित्र चाहिँ एसी भएर होला।
गर्मी छ होइन, ठिक्कको छ बाहिर है।
म त तर घरि गर्मी घरि जाडो, खै के हो यो मौसम बुझ्न नसकिने रहेछ अहिले।
मलाई चाहिँ ठिकै लागिरहेको छ।
हो ठिकै लागिरहेको छ। हामीले केही पनि नखाइकन हिँडेको होइन, उठ्ने बित्तिकै रेडी भएर निस्किहालेको ढिलो हुन्छ भनेर। अब चाहिँ हामी गएर अब भरे एकचोटि होला बर्दुबईमा चाहिँ खानु मिल्छ होला त भित्र बसेर।
भित्र चाहिँ खानु पाइन्छ,
के गर्ने, खाएर जाने?
ढिलो हुन्छ होला कि पुग्नै 2 घन्टा लाग्छ।
खाएर जाने
अनि
2 घन्टा, 2 घन्टा लाग्ने छैन।
जति लाग्यो पनि हामी सपिङ गर्नु नि त भन्नु त गयो होइन, भरे घुम्छ
ओके। ओके, अब चाहिँ हामी यहाँनिर आइसकेको छौँ।
खोइ त।
कता जाने हो हामी, माथि कि तल?
माथि त एक्जिस्ट गर्ने होइन, माथि हो है, हामी माथि यता हो, माथि होइन।
हँ? हामी चाहिँ यहाँनिर फेरि तल पुगेर अनि फेरि माथि आइसक्यौँ, किनभने यहाँनिर चाहिँ हामी कन्फ्युज भएर आएर रहेछौँ कि यहाँनिर कता कहाँ जाने फेरि त्यहाँबाट नेक्स्टबाट फेरि? हँ?
होइन, त्यो 120 हो क्या, 120 यता चाहिँ हो कि क्या हो क्या? अँ यता हो कि।
स्योर हो?
अँ
हामी चाहिँ यहाँनिर आएर कन्फ्युज भयो, अघि तल झरेर फेरि माथि आएर फेरि हामी यहाँ तल जाँदैछौँ। यो यहाँबाट चाहिँ हामी कहाँ?
यता चाहिँ आरो देखाएर थियो नि त उता।
ए यहाँ चाहिँ हामी यहाँबाट चाहिँ कहाँ जाने? यहाँबाट चाहिँ यस्तो मान्छे प्याक भइरहेको रहेछ यहाँनिर ट्रेन। यहाँनिर अहिले भिडियो बनाउनु मिल्दैन होला, त्यही पनि मैले भिडियो बनाइरहेको छु, अहिले मलाई मार्छ होला। तिमी स्योर हो नि साथी?
चाहिँ हो क्या
हामी यहाँनिर कन्फ्युज भइरहेको छौँ होइन।
यो अघि उतापट्टि गएको थियो नि, त्यो हो क्या यो
हामी जानुपर्ने चाहिँ यहाँनिर हो।
तिमीले मलाई नै कन्फ्युज बनायो कि त्यो
तिमी कन्फ्युज साथी हो कि अझै फेरि हामी अलरेडी हाम्रो टाइम लस भइसक्यो, त्यही भएर हामीले चाहिँ छिटो जाऊँ भनेको भनेर मैले चाहिँ एकछिन पहिला एकछिन सोच अनि मात्रै जाम्ला भनेर क्या। सो एकछिन फेरि उता कन्फ्युज हुँदै हिँडिरहेछ ला, फेरि अहिले त्यहाँ गएर फेरि कहाँ गएर चेन्ज गर्नुपर्ने हो त्यो फेरि थाहा हुँदैन। त्यही भएर हामी चाहिँ अब ट्रेनमा वेट गर्दैछौँ।
मेरो मेट्रो कार्ड, मेरो मेट्रो कार्ड दुइटै होइन, मैले
यहाँनिर यहाँ छ मेरो पर्समा। अहिले यहाँनिर ट्याप गर्नुपर्छ र अहिले चाहिने बेलामा आएको, अनि म दिन्छु होइन। अहिले चाहिँ हामी मेट्रोलाई कुर्दैछौँ, 1 मिनट बाँकी छ। कति धेरै मान्छेहरू रहेछ यतातिर।
तिमीलाई
Mall. The next station is Burj Khalifa, Dubai Mall.
So गाइजहरूलाई चाहिँ म खतरा ठाउँ देखाउँदैछु अब होइन। यहाँनिर हिजोको खोला, हामी हिजोकै आएको ठाउँमा। अब यहाँबाट चाहिँ हामी अब यहाँबाट फेरि बस चढ्ने, अनि त्यसपछि हामी मिराकल गार्डनलाई जान्छौँ। यहाँनिर चाहिँ छ सानो खोला, यो चाहिँ दुबईको खोला हो कि। कति भिड हो, कति भिड हो, कति छिटो छिटो हिँड्नु पर्दो रहेछ क्या यहाँ त। आमामा त्यो मान्छे यति भिड हुँदो रहेछ, यति भिड हुँदो रहेछ, भन्नै नसकिने। न भिडियो मजाले बनाउने, त्यही भएर भिडियो बनाउनै पाएन। त्यही भएर म यो हल्का खाली भएको ठाउँमा चाहिँ भिडियो बनाउँदैछु।
बुढा त क्या
मेरो साथीले मेरो परीलाई चाहिँ गाह्रो भएछ होइन। अब परीको लागि चाहिँ म एउटा परा पठाइदिन्छु। प्रिन्सेसको लागि म अब प्रिन्सेसको लागि के हुन्छ, प्रिन्सेस प्रिन्स पठाइदिन्छु, प्रिन्स। अगाडि चाहिँ उसको प्रिन्स चाहिँ कहाँ छ भने एउटा घोडा पनि पठाइदिन्छु, घोडा कि यस्तो त्यो उवाला रिक्सा। ए यो त यति मात्रै रहेछ नि होइन, म त पुरा होला भनिरहेको थिएँ कि ठुलो होला भनेको त। यसको त स्टार्टिङ चाहिँ यहाँ रहेछ, इन्ड चाहिँ कता हो थाहा छैन।
यसको स्टार्टिङबाट चाहिँ मैले सोचेको थिएँ त्यो खोला ठुलो होला यो खोला, तर यो खोला चाहिँ मान्छेले बनाएको खोला रहेछ कि। अब हामी चाहिँ यहाँबाट बस चढ्छौँ ग्लोबल भिलेज भनेर, त्यहाँनिर चाहिँ हामी यहाँबाट हिजो ग्लोबल भिलेज गएको। अब यहाँबाट चाहिँ हामी मिराकल गार्डनको लागि बस पाउँछ अरे, अनि त्यहीँबाट बस चढेर जाने हो। ऊ त मिराकल गार्डन भनेर आएको छ उता। अँ, उता उता ऊ गयो हो कि त्यही हो। यहाँ एउटा म बस चाहिँ मिस भइसकेको छ मिराकल गार्डनको लागि। यता चाहिँ फेरि बस त्यो वेट गरेर बस्ने रहेछ कि। अनि त्यो त ग्लोबल भिलेज देखिरहेको छ कि त्यहाँ। फेरि हामी अर्को 105 रे। यहाँ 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 माथि चाहिँ ट्रेन हिँड्छ अनि यहाँ चाहिँ बस पाउँछ होइन। अब चाहिँ हाम्रो एउटा बस चाहिँ मिस भइसकेको छ, एउटा बस मिसिङ भइसकेको छ। अब हामी चाहिँ अर्को 1557मा आउने एउटा गाडी रहेछ। यहाँनिर भर्खर 40 हुँदैछ, 10 मिनट जति वेट गर्नुपर्ने हुन्छ हामीले। अब यहाँनिर घाम बिस्तारै लागिरहेको छ। उता बसौँ बसौँ यार, ल उता बसौँ। यहाँ चाहिँ खानु मिल्दैन, हामी चाहिँ लुकेर खाइरहेको छ। यहाँनिर बस यसलाई कुर्नु पर्दो रहेछ लाइन बाई लाइन। ओइ ओइ ठिकै रहेछ, मिठै रहेछ यो। अब 7 मिनट बाँकी छ, 50 भयो।
हो, त्यसो मन पर्छ।
खै कस्तो रहेछ यो? ट्राई गरौँ।
यो चाहिँ ऊ जस्तै क्या, रेडबुल टाइपको हुन्छ क्या।
ल यो चाहिँ हो मिराकल जाने गाडी। हामी चाहिँ अब यहाँबाट गाडीमा चढेर जान्छौँ। ए बस, ए हस् धन्यवाद। यो भिडियो बनाउनु पाउँदैन? ल ओके। अब चाहिँ हामी बसमा चढ्छौँ मिराकल गार्डनको लागि। हामीले बस्ने ठाउँ पाइसक्यौँ। यहाँ बसौँ ल, दुईजना मात्रै बस्ने ठाउँमा हामी बस्ने। त्यहाँनिर चाहिँ नेपाली दाइ नै रहेछ कि होइन, लाइनमा बस्न लागि। तर उहाँले मैले सोचेको चाहिँ मैले नेपाल जस्तो लाग्थ्यो, तर म बोलिनँ। अनि उहाँले बोलाउनु भएको कहाँ हो भनेर, अनि नेपाल भनेको अनि नेपाल नै रहेछ उहाँको घर। अनि उसले चाहिँ इन्डोनेसिया भनेर सोचिरहेको रहेछ, त्यो घर नेपाली नै रहेछ। अब हामी चाहिँ बसको लागि चढिसकेको छौँ मिराकल गार्डनको लागि।
राति पर्छ यहाँ हो।
यहाँनिर 4 बजिसकेको छ होइन। अब कति बेला पुग्छौँ थाहा छैन, अब कति लाग्छ, कति जति टाइम लाग्छ होला। अब यहाँनिर चाहिँ रमादान भन्ने सुरु भइसकेको छ नि त। अनि हामीले बसमा बाहिर खान मिल्दैन नि त, अब किनभने उनीहरू फास्टिङमा हुन्छ, अनि त्यही भएर हामीले त्यसरी खानु हुँदैन। तर हामीले चाहिँ यहाँनिर लुकी लुकी खाइरहेको छौँ होइन। अनि साथीले यहाँनिर निकाल्दैछिन्। यतातिरको बसहरू चाहिँ मतलब एकैछिन कति मिनट चाहिँ रोक्यो, 1 मिनट पनि रोकेन होला कि, मान्छे ससस चलाएर अनि हिँडिहाल्दो रहेछ क्या। त्यही भएर चाहिँ एक्ज्याक्ट टाइममा चाहिँ बस्नुपर्ने रहेछ कि हामी। त्यही भएर नभए चाहिँ बस मिस, अलरेडी एउटा मिस भइसकेको थियो। त्यही भएर आज हामी, किनभने ऊ पहिला आएको रहेछ अनि उसलाई पनि राम्रोसँग बिर्सिसकेको रहेछ कि, अनि त्यही भएर म त झन् नयाँ, टोटली नयाँ भइहालेँ। मेरो त कुनै मसँग I don't have any idea. खोइ कस्तो दामी त्यो खेल्न जानु पर्थ्यो। अनि त्यही भएर चाहिँ अब सोच्दै खोज्दै घुम्दै के भन्छ हराउँदै हामी चाहिँ अहिले चाहिँ फाइनली चाहिँ बसमा चढिसकेका छौँ होइन। हिजो पनि अब राम्रोसँगले 1 घन्टा जति घुम्यो होला। त्यो आउन जानलाई पनि धेरै टाइम लाग्दो रहेछ क्या। हामी चाहिँ अलिक डाइरेक्ट मिराकल गार्डन रहेछ। हिजो पनि हामी के भन्छ अब जान आउनलाई पनि टाइम धेरै लाग्ने भएर रहेछ क्या। अनि घुम्न चाहिँ 1 घन्टा जति मात्रै। अब हेरौँ के हुन्छ, let's see in the Miracle Garden. हामी चाहिँ बसबाट भर्खर झरेको, अब चाहिँ मिराकल गार्डनमा आइसकेको छौँ। सिधै गएको छ, जाउँ न हामी पनि उनीहरू सिधै सिधै।
म त खाइदिन्छु।
यसो खाइदियो खाइदियो।
यहाँ
अब चाहिँ हामी यहाँबाट कहाँनिर छ गार्डनको गेट चाहिँ छैन?
ठुलो छ नि धेरै। त्यो फाल्दै भए।
यहाँनिर हामीले मिराकल गार्डनै भेटेन। हामी चाहिँ यहाँनिर यहाँ झरिसकेको र कहाँ हो थाहा छैन। हामी त्यस बसबाट चाहिँ ट्याक्कै झर्ने मान्छेहरू सँगसँगै पछि पछि हिँडिरहेको छ, लास्टमा चाहिँ कहाँ हो थाहा छैन, कता हो थाहा छैन। हामी बसमा यस्तो मजाले निदाएँ है, कति फेरि रोकेको कति ढिलो आएको कि यहाँनिर है, ढिलो आयौँ होइन।
यो भित्र चाहिँ होला कि।
अब चाहिँ यहाँनिर मेरो निधार आँखा नै कस्तो भइरहेको छ। अब यता कहाँनिर छ त खोइ त नि।
कस्तो नदेख्ने पनि।
यहाँनिर चाहिँ कस्तो दामी, यस्तो दामी फ्लावरहरू रहेछ यतातिर चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो मिस सुशीला राई, सुशीला राई। दुई तिन हामी कतिवटा ट्रेन चढ्यो? दुईवटा ट्रेन चढ्यो होला है। दुईवटा ट्रेन चढेर अनि फेरि बस चढेर, दुईवटा बस चढेर, ए हामी एकदम धेरै टाढा बस्छौँ कि, अनि त्यही भएर हामीलाई चाहिँ आउनलाई यस्तो गाह्रो भयो। यो हो, यहाँ रहेछ नि त मिराकल गार्डन। फाइनली आयो मिराकल गार्डन यहाँनिर। ल यहाँनिर रहेछ मिराकल गार्डन। हामी अलरेडी मिराकल गार्डन छेउमा आइसक्यौँ।
लाइन यस्तो बस्नु।
Oh my God, Miracle Garden guys, यो लाइन पो पाउनुपर्छ।
के हो यो?
हामी आइसक्यौँ मिराकल गार्डन छेउमा। के को लाइन हो र?
टिकटको
हँ, ए टिकट यतापट्टि आउनु त, यतापट्टि छिटो रहेछ त।
अनलाइन बुकिङको त्यो हामी अनलाइन बुकिङ नै गरेको थिएन अनि।
ए अनलाइन बुकिङ यस्तो छ। यहाँनिर चाहिँ लाइन लाग्नुपर्ने रहेछ। अब यहाँनिर हामी टिकट काटेर अनि त्यसपछि टिकट काटेर भित्र जानुपर्छ। हेरौँ, एकछिन टाइम लाग्ने रहेछ। यहाँ चाहिँ हामी टिकट काट्दैछौँ। हामीले चाहिँ 60 दिराम रहेछ टिकटको। अब
Телефон там дергалось, дергалось, в итоге он там.
okay, now my turn, now my turn to pay 60 dirham.
यहीँ हालिदियो के सामान।
भएन त हौ,
Да, они там пока есть, но последние, мы
अलि दुइटा मेरो टर्न होला नि त होइन? ए आइसक्यो साथीको। यो त यो अठ्याउ राख त, ब्यागमा राखिहाल्नुपर्छ नि त, फेरि हराउँछ नि त। अब यहाँ मेरो पालि पछाडि एकदम धेरै लाइन छ होइन। यहाँनिर आउँदैछ मेरो यहाँनिर। अब खै आएन। Thank you. के गर्ने हो अब यहाँनिर चाहिँ?
You make me video also, huh?
Thank you, bye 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 bye. हामीले टिकट आइसकेको छ। अब साथी हामी फोटो खिच्ने होला नि त होइन? यो स्क्यान गर्दो रहेछ।
तिमीले साइडै न।
अब चाहिँ हामी वासरुम सासरुम गएर आएको। अब चाहिँ हामी अब मेरोभन्दा नि बढी अब म तपाईँहरूलाई यो चाहिँ सबै रियल फ्लावर रहेछ होइन? रियल फ्लावर होइन यो, Real flower यहाँ देख्न सक्नुहुन्छ।
Real flower.
यस्तो दामी। कता जाने हामी चाहिँ अब? कति धेरै मान्छेहरू रहेछ कि। किन जाऊँ, जाऊ त बस त। मान्छेहरू त कति हो कति यहाँनिर। Oh my God. हामी चाहिँ यहाँनिर हल्का भिडियो सिडियो खिचेर अब यहाँनिर फेरि अर्को ठाउँमा अब हेर्दै जाऊँ है। अब चाहिँ यसो घुमौँ होइन।
होइन, पहिले फोटो खिच्ने, भिडियो चाहिँ होइन अहिले बनाउनु पर्छ कि अहिले।
ए हो, ओके छ त। अब यहाँबाट यस्तो इन्ट्री हुन्छ अर्को। यो कस्तो दामी फुल कस्तो।
एउटा त यस्तो यस्तो घुम्ने छ नि त, हो त्यहाँ जाउँ न। त्यो पहेँलो घुम्ने क्या, एन्जल त्यो पहेँलो
ए कहाँनिर हो? ए यहाँ पनि फोटो खिचौँ न त एकचोटि अलिकति यहाँनिर।
कहाँ
ए यसो भित्र नि खानेकुराहरू चाहिँ हुँदो रहेछ। यहाँ यो अगाडि खिचौँ न त अगाडि।
यहाँ
अँ यहाँ पनि हामीले फोटो खिचिसक्यौँ होइन। यहाँनिर फोटो खिच्नलाई चाहिँ ए यहाँ मकै पनि राखेको रहेछ, हेर्नु न यहाँ मकै मकै। अहिले चाहिँ यहाँनिर घाम गइसकेर राम्रो राम्रो फोटो चाहिँ नआउँदो रहेछ होइन। आमा कस्तो राम्रो प्रिन्सेस हो, कति राम्रो देखेको। Oh my God. यस्तो ड्रेसअप लगाएर आउनु पर्थ्यो के गर्नु, तर नेक्स्ट टाइम आउँदा चाहिँ
यस्तो यस्तो यस्तोलाई लगाएर चाहिँ आउनुपर्छ क्या यहाँ फोटो खिच्नु।
यताबाट जाने होइन।
होइन,
नेक्स्ट टाइम चाहिँ हामी त्यस्तो खालको लगाएर आउनुपर्छ होइन।
यहाँबाट नि होइन, उ त्यो उताबाट।
यो चाहिँ साँच्चीकै रियल फुल नै रहेछ क्या, एकचोटि छोएर हेरौँ न।
ओइ ओइ, त्यो नटिप ओइ।
तिमी होइन क्या छोएको क्या, यो रियल फुल हो कि होइन भनेर।
रियल हो क्या साथी, 150 के कति मिलियन छ क्या टाइपको।
ओके, अरू केही तिमीलाई यसको बारे हिस्ट्री यसलाई केही थाहा छ तिमीलाई? कस्तो दामी उयो हेर न,
हिस्ट्री त यत्तिकै हेरेर थाहा भइहाल्छ नि, हेर नि हिस्ट्री भनेर कस्तो यसको
उयो दामी हेर न, घडी रहेछ। ओइ यहाँनिर बनाउँ न, कस्तो दामी घर के यिनीहरू, कस्तो दामी घरहरू रहेछ होइन। यहाँनिर चाहिँ पकाइ
यसरी घुम्ने क्या।
अँ कहाँ हो त्यो चाहिँ, त्यो चाहिँ थाहा छैन होइन गाइस।
कहाँ हो त्यो?
हामी चाहिँ यहाँनिर माथि टपमा आएर अनि यस्तो हेर्दैछौँ होइन। यहाँनिरको यो चाहिँ सबै रियल फुल हो गाइस होइन। यो यहाँ कस्तो दामी क्युट हात्तीको उयो रहेछ यहाँ। जाऊँ होइन यो तलतिर जाऊँ,
जाउँ, यो यहाँनिर नि राम्रो आउँछ, यो रुख छ नि त्यसको फेदमा नि राम्रो आउँछ।
अँ जाऊँ त्यहाँनिर हामी।
यता आउनु।
ए, तल। म यहाँ त कस्तो हेर्न।
चप्पल खोलेर हिँड्न न त।
लैबुढी गर्ने खालको क्या।
ए, चप्पल यस्तो गरेर यस्तो फर्किन्छ नि, यस्तो गरेर।
त्यो अहिले ट्रेन चलाएको छ त, हिल्स बोकेर हिँड्ने क्या।
ए अँ हो, त्यस्तो बनाऊ ल।
त्यो बनाउनुपर्छ। तिमी हिल्स बोकेर हिँड्ने ल, मेरो हिल्स बोकेर।
अब चाहिँ राति राति भइसकेको छ। अनि यहाँनिर बेबी इलाफेन्टको मिराकल गार्डन है यो चाहिँ साथीहरू, मिराकल गार्डन अँ।
ए, मेरो मोबाइल देऊ त, म टिकटक गर्छु।
अब चाहिँ हामी फोटो भिडियो टन्नै खिचिसक्यौँ।
दैतै छैन होला।
अनि तर हामीले चाहिँ त्यो भनेको ठाउँ चाहिँ, उसले भनेको ठाउँ चाहिँ यहाँनिर भेटेकै छैन कि, त्यही भएर हामी चाहिँ यहाँ खोज्दैछौँ होइन, कता जाने भनेर। यो यति दामी छ, यति दामी छ। यो माथि चाहिँ जानु नमिल्दो रहेछ। कस्तो दामी छ कि यो भित्र गएको छैन नि त हामी साथी हो। आहा, नि कस्तो राम्रो यो घरहरू। आहा, बत्ती बल्न थालिसकेछ अब यहाँनिर। कस्तो दामी, कस्तो दामी रहेछ यहाँनिर। त्यो के रहेछ है? यहाँ बस नि त। यो पनि भिडियो नि होस्। यो यहाँ थिचौँ
टाइमिङ थिएछ र। ल।
भयो।
अँ।
अब चाहिँ टाइम
Thank you so much.
Most welcome. यहाँ चाहिँ हाम्रो टिकटक बनाएको होइन। अब चाहिँ रातिको 6 भइसकेको छ। अब अझै मजाले घुम्न पाएको छैन। अब चाहिँ साथी यतिकै घुम्न जाऊँ न है, यतिकै घुमौँ मात्रै होइन।
ल।
अनि अलरेडी 6 भइसकेको छ होइन। यहाँनिर चाहिँ अब यो के गरेको हो यो थाहा भएन है। अब हामी तपाईँहरूलाई यस्तो दृश्य देखाउँछ, नाइट भ्यू। अब लाइटहरू चाहिँ सबै बल्छ अरे यहाँनिर राति भइसकेपछि। गाडी कति, ट्रेन कति बजेको हो?
आज 12 बजीसम्म चल्छ।
ए भनेपछि ढिलै निस्किँदा नि हुँदो रहेछ हामी।
मैले त्यो यस्तो यस्तो घुम्नेमा बनाउनु मन थियो क्या, कहाँ हो क्या त्यो?
हेर्दै जाऊँ न अब कता छ। यहाँनिर चाहिँ अब यहाँनिर हामी यहाँनिर साथीहरू हामीले फोटो खिच्न लगाउनु पऱ्यो भनेर बसिरहेको छौँ होइन। मेरो चाहिँ फोनमा ब्याट्री पनि सकिसकेको छ होइन, त्यही भएर चाहिँ हामी यहाँ छिटो छिटो फोटो खिच्न पर्ने हुन्छ।
ल।
यसै गाइस होइन, नाइट भ्यू हो। हामी चाहिँ अब निस्किन लागेको, 7 बजिसक्यो। अनि फेरि निस्किएन भनेपछि हामीलाई ढिलो हुन्छ क्या फेरि। यहाँबाट 40 मिनट, त्यसपछि 2 घन्टा जति लाग्छ कि। मेरो साथीलाई चाहिँ धेरै गाह्रो भएर यहाँनिर रेस्ट गरिरहेको छ। यो चाहिँ यस्तो दामी ठाउँ रहेछ। अझै हामी घुम्नु पर्ने त अझै धेरै बाँकी थियो होला, तर हामी घुम्यौँ। जस यहाँ आएर आफ्नै आँखाले हेर्न पाएपछि चाहिँ मनमा शान्ति मिल्यो एकदम धेरै। मलाई कति कति पहिलादेखि आउनु मन लागेको थियो नि त, अनि जस आएर मलाई यस्तो धेरै रमाइलो लागिरहेको छ कि कति 2 वर्षदेखि काम गयो आयो रुममा खाना खायो अनि त्यतिकै भइरहेको थियो नि त। अनि फर्स्ट टाइम यसरी बाहिर साथीसँग निस्किनु पाउँदा चाहिँ एकदम धेरै मनमा खुसी आनन्द। मेरो त्यो 2 वर्षको मैले त्यो मेरो दुखाइ नै मैले भुल्दै यहाँनिर यस्तो राम्रो फुलहरू देखेर, यो त्यो पनि सबै रियल फुलहरू रहेछ नि त होइन, कति धेरै ठुलो छ कि होइन। अनि त्यही भएर अब चाहिँ होइन गाइस, यति नै हो। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, त्यही भएर हिजो चाहिँ ट्याक्सीमा गएको हुनाले आज चाहिँ हामी छिटै निस्किनु लागेको। अनि त्यही हो गाइस, फेरि फेरि भेट्दै गरौँला, यस्तै घुम्दै गर्नुपर्छ, लाइफमा इन्जोय गर्नुपर्छ क्या। इन्जोय गरेन भने चाहिँ जस होइन मान्छेको त्यो यही यस्तै रमाइलो गर्नको लागि त हामी यत्रो वर्षदेखि काम गरेर काम गरेर होइन, अनि यहाँनिर लाइफमा इन्जोय पनि गर्न पर्दो रहेछ कि। यस्तो दामी दामी छ भ्यूहरू, यस्तो दामी, अब my God. त्यही भएर गाइस, इन्जोय your life भनेकै यही रहेछ क्या। यस्तो साथीसँग घुम्न आयो भने चाहिँ त्यस्तो रमाइलो हुँदो रहेछ। ऊ आनन्दले बसिरहेको छ यहाँ प्रिन्सेस। प्रिन्सेसको चाहिँ खुट्टा दुखेर अब जाने निस्किने, अब निस्क्यौँ। मेरो फोनमा चाहिँ चार्ज सकिसकेको छ, त्यही भएर मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न लागेको। त्यही भएर 12% भइसकेको छ। Okay guys, thank you so much for watching my video. Next के भन्छ, के भन्न आएर मैले बिर्सिहालेँ। Day 3, we are in the Burj Khalifa. Okay, bye bye, see you. यदि तपाईँहरू पनि यो मिराकल गार्डनमा आउन चाहनुहुन्छ भने, कताबाट आएको अरे हामी, मैले बिर्सिहालेँ। दुई तिनवटा मेट्रो चेन्ज गरेर होइन, हामीलाई चाहिँ थाहा नभएर हो त्यो मेट्रो त्यसरी त्यस्तो भएको। थाहा भयो भने चाहिँ राम्ररी आउँदाखेरि चाहिँ राम्रोसँग प्लान बनाएर राम्रो कताबाट जाने त्यो सबै गरेर आयो भने चाहिँ सजिलो हुँदो रहेछ कि। किनभने हामी हतार हतारमा पनि भयो, अनि त्यो मजाले प्लान जस्तो पनि भएन कि, प्लान त गरेको तर मिस्टेकली बिचमा चाहिँ हामी हरायौँ कि। अनि त्यही भएर चाहिँ राम्रोसँग प्लान गरेर आयो भने चाहिँ राम्रो हुँदो रहेछ। यहाँ आउनुभयो भने तपाईँहरू एकदम धेरै इन्जोय गर्नुहुन्छ। यस्तो दामी ठाउँ छ कि, यस्तो अति दामी ठाउँ छ। यहाँ बस्यो भने चाहिँ मलाई त निस्किनै मन लागेको छैन, के गर्नु, तर समयले साथ दिएको छैन। त्यही भएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। 7 बजिसकेको छ अलरेडी, जानलाई 2 घन्टा लाग्छ। त्यही भएर यही भन्न चाहन्छु गाइसहरू, come and enjoy this with flower.
Yeah.
With flower, enjoy with flower. If you guys like this flower, if you guys like the flower, you can come here to enjoy with many of flower, so many of flower. इङ्ग्लिसमा आएर यहाँनिर आएर फुलहरूसँग रमाउन सक्नुहुन्छ तपाईँहरूले होइन। अब इङ्ग्लिस यस्तै हो गाइस होइन, त्यही भएर कति दामी छ क्या यहाँनिर चाहिँ होइन, यस्तो दामी छ, यस्तो कसले भन्छ क्या यो ठाउँ
राम्रो छैन
छैन भनेर। Oh my God, मलाई त यहीँ बसिराखौँ जस्तो कि। हेर्नु न, यहाँनिर साइडमा यस्तो दामी दामी बनाएर राखेको छ है। मलाई चाहिँ होइन रुगा लागिसकेको छ, किनभने यस्तो चिसो पनि छ कि मौसम अहिले चाहिँ होइन। यहाँ टक्क डेटिङ बस्नको लागि हुन्छ होइन। दिउँसो चाहिँ अब फोटो सोटो खिच्यौँ नि त, अनि त्यही भएर त्यस्तो धेरै भिडियो बनाउन पाएन, तर भिडियो पनि अति भइसकेको छ। मलाई चिसोले मलाई कस्तो गाह्रो भइसकेको छ, रुगा लागिसक्यो अब चाहिँ। त्यही हो गाइस होइन। ओके, बाई बाई। अब चाहिँ जाने बेला भयो हामी।
बाई बाई चाहिँ कति।
ल भयो।
गो।
मारिदिउँ म। अनि हुँदो रहेछ बत्ती मार्नु।
मेरो
Happy birthday dear Sushila Rai. Happy birthday to you.
खोइ त।
Birthday to you.
जबरजस्ती के म चाहिँ भन।
Happy birthday to you. ए, यताबाट पनि यता विश्वास अब उसको हामी गार्जन भनेको साथी भनेको हामी नै हो।
पसिना गनाइरहेको छु।